सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटन सम्बन्धी सिफारिसलाई बदर गरिदिएपछि निर्वाचन आयोगमा पुगेको सत्तारुढ दल सम्बन्धी विवाद अहिले थाती लागेको छ। आयोग समक्ष पुगेको दलको आधिकारिकता र चुनाव चिन्ह बारेको यो विवादमा कुनै नयाँ प्रकरण सुरु नभएसम्मका लागि आयोगले अहिलेको स्थितिमा कलम चोप्नु पर्ने अवस्था छैन। यसरी हेर्दा नेकपा विवादका सूत्रधारहरूको पदीय हैसियत र उनीहरूकै निरन्तरता कायम रहने देखिएको छ। पार्टीमा अध्यक्षका हैसियतमा ओली र दाहाल अनि वरिष्ठ नेता नेपाल खनालले नै निरन्तरता पाएको अवस्था दोहोरिएको छ। प्रतिनिधि सभाको पुनर्स्थापनासँगै नेकपाका दुवै धारका सांसद एकै थलोमा एकै दलको सदस्यका हैसियतमा उपस्थित हुनुपर्ने बाध्यकारी अवस्था समेत आएको छ। यो अवस्थाले एउटै पार्टीका रूपमा अगाडि बढ्न चाहने समूहले पार्टी विभाजन गर्दा संसदभित्रै दल विभाजन गर्ने वा दल त्याग गर्ने स्थिति बनाइदिएको छ। त्यहाँ पनि विभाजित हुने कुराले वैधानिकता पाउने परिस्थिति नभएको अवस्थामा अल्पमत बहुमतका रूपमा एकै दलमा रहनु वा दल त्याग्नुको विकल्प दुवै समूहसँग छैन। कानूनत केही सदस्यले मात्रै दल त्याग गरेको स्थितिमा संविधानको धारा 84(7) बमोजिम रिक्त सदस्य पदहरूको उपनिर्वाचन हुनेछ र बाँकी 1.5 वर्षका लागि नयाँ सदस्य निर्वाचित भई आउनेछन्। स्पष्ट रूपमा भन्नुपर्दा सत्तारुढ दलको हालको आन्तरिक किचलोको यथार्थ चित्र यही नै हो। प्रतिनिधि सभा विघटन गरेर नयाँ जनादेशका लागि अगाडि बढेका प्रधानमन्त्री ओलीलाई सर्वोच्चको नयाँ आदेशले झनै हाइसञ्चोको स्थितिमा पुर्याएको छ भने ओली इतर खेमामा भने छटपटी देखिएको छ। आफ्नो यही छटपटीलाई इतर समूहका नेताले जानेर वा नजानेर सार्वजनिक समेत गर्दै आएका छन्। हालै मात्र ओलीको विरुद्धमा मोर्चा नै कसेर लागेका नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक सञ्चार माध्यमलाई दिएको अन्तर्वार्तामा पार्टीभित्रको आन्तरिक किचलोमा विदेशी हस्तक्षेपका लागि खुलेरै आमन्त्रित गरे। आम नेपाली मुलुकको आन्तरिक मामिलामा विदेशी हस्तक्षेप रुचाउँदैनन्। स्वयं प्रचण्डले बेला बेलामा दिने गरेका विदेशी प्रभुका बारेमा आलोचनात्मक टिप्पणी विपरीत आफ्नो निजी अभिष्टका लागि पार्टीभित्रको किचलोमा आफ्नो हात माथि पार्न विदेशी उहार्ने हिसाबले प्रचण्डवाद यस्तो अभिव्यक्ति आएको छ। यस प्रकारको अभिव्यक्ति नेपाली आत्मसम्मानका हिसाबले स्वीकार्य विषय हुँदै होइन। प्रचण्डको पछिल्लो भनाइले नेपाली नेताहरू आफ्नो निजी स्वार्थका लागि कुनै पनि विदेशी शक्तिसँग हदैसम्म गिरेर सम्झौता गर्न तयार हुन्छन् भन्ने मान्यतालाई समेत स्थापित गरिदिएको छ। ओलीका विरुद्धमा मोर्चा नै कसेर लागेका र हिजो ओली सरकारले संसदमा पेश गर्ने तयारीमा रहेको पूर्वाधार विकासका लागि अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्बन्धी सम्झौताका सबैभन्दा उग्र विरोधी पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्थ्यो। तर हालै उहाँले MCC आफैले कार्यान्वयन गर्ने भन्दै राख्नु भएको विचारले पनि यति बेला सत्तारुढ दलभित्र विचारको भन्दा पनि व्यक्तिगत पूर्वाग्रहको लडाईँले प्रधानता पाएको कुरालाई स्पष्ट बनाउँदै लगेको छ। तर पछिल्लो समय मुलुकको राजनीतिमा हैसियत बनाउन सफल भएको सत्तारुढ दल नेकपा र यसका नेताहरूले परम्परा र मान्यतालाई तिलाञ्जली दिएको आरोप लाग्ने गरेको छ। आफ्नै निहित स्वार्थ सिद्ध हुने गरी सिद्धान्त बनाउनाले बेला बेलामा विदेशीहरूले नेपालमा आफ्नो चलखेल बढाएर राष्ट्रिय आत्मसम्मानकै विरुद्ध खेल्ने अवसर पाएको देखिन्छ। त्यसैबाट आज जनताले आफ्नो स्वाभिमानकै पनि रक्षा होला कि भन्ने अपेक्षासहित बहुमत दिएर सरकारमा पठाएका तिनै नेताहरू आफ्नो व्यक्तिगत अहम तुष्टिका लागि यति बेला आफ्नै पार्टी र सरकार विरुद्ध मोर्चाबन्दीमा छन् र खुलेरै विदेशी चलखेलका लागि रातो कार्पेट बिछ्याउँदैछन्। सर्वोच्च अदालतको पछिल्लो निर्णयले स्थिति झनै आफू प्रतिकूल बनाएपछि प्रचण्डबाट आएका पछिल्ला अभिव्यक्तिलाई विक्षिप्तताको हदका रूपमा लिने अवस्था आएको छ। अमुक पार्टीहरूसँगको सहकार्यमा सरकार बन्दा अमुक मुलुकलाई फाइदा नै पुग्ने भन्ने उनको यो भनाइले एउटा तथ्यलाई यहाँ स्थापित गरिदिएको छ। वर्तमान सरकारले लिँदै आएका राष्ट्रिय स्वार्थसँग जोडिएका अडानहरू सही थिए र तिनै अडानका कारण छिमेकी राष्ट्र वर्तमान सरकारसँग रुष्ट छ। अब त्यो शक्तिलाई सरकार विरुद्ध लागेको खण्डमा आफूले वातावरण बनाइदिने अभिप्रायमा प्रचण्डको अभिव्यक्ति सार्वजनिक भएको थियो। यसले स्पष्ट पार्दछ, प्रचण्डमा यसअघि देखिएको राष्ट्रियता शक्तिमा नपुगुन्जेलका लागि मात्रै होइन, शक्ति आर्जनका लागि प्रयोगमा ल्याइने हतियार पनि हो र जबसम्म यो प्रवृत्तिका नेताहरूको राष्ट्रिय राजनीतिमा हालीमुहाली कायम हुन्छ तबसम्म समुन्नत राष्ट्रवादको विकास सम्भव छैन। यसर्थ पनि यस्ता प्रवृत्ति र पात्रहरूलाई राजनीतिबाटै किनारा लगाउन ढिलाइ गर्नु हुँदैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।